आगामी फेब्रुअरीबाट भारत र श्रीलंकामा आउने आइसिसी टी20 विश्वकप खेल्न जाने नेपाली पुरुष क्रिकेट टोलीलाई बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार एक कार्यक्रम आयोजना गरी नेपाली टोलीको बिदाई गरेको हो। नेपाली टोलीले विश्वकप अघि श्रीलंका र भारतमा गएर अभ्यास श्रृङ्खला खेल्ने भएकाले आज नै बिदाई गरिएको हो। नेपाली टोली आइतबार श्रीलंका प्रस्थान गर्नेछ। बिदाई कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले टोलीलाई विश्वकपका लागि शुभकामना दिएका छन्। उनी भन्छन्, यो समग्र विश्वले हेर्ने कुरा हो, हामी राम्रो गरिरहेका छौँ। विश्वकपका लागि खेलाडीदेखि व्यवस्थापन टिम सबैलाई शुभकामना छ। साथै उनले भने, भारतमा गएर समर्थकहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा छ भनेर पारस खड्काले भनेका छन्। त्यस्तै कप्तान रोहित कुमार पौडेलले पनि तयारी निकै राम्रो भइरहेको बताए। उनी भन्छन्, तयारी राम्रो भइरहेको छ, अभ्यासले पनि राम्रो बिल्डअप भए जस्तो लाग्छ। रोहितले भने, सन् 2025 एकदम राम्रो भएको थियो, आशा छ यो वर्ष पनि राम्रो हुनेछ, हामी समग्र नेपालीलाई प्राउड फिल गराउनेछौँ भनेर भनेका छन्। साथै उनले सरकारलाई दुःख व्यक्त गरेका छन्। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले विश्वकप क्वालिफायर भएको पुरस्कार अहिलेसम्म नपाएको भन्दै दुःख व्यक्त गरेका छन्। रोहित भन्छन्, हामीले विश्वकप क्वालिफायर भएको यत्रो समय बितिसक्यो, तर हामीले पुरस्कार पाएका छैनौँ। यदि विश्वकप अघि उक्त पुरस्कार पाएको भए सम्पूर्ण खेलाडीलाई मोटिभेट हुन्थ्यो भनेर कप्तान रोहित कुमार पौडेलले भनेका छन्। त्यस्तै मुख्य प्रशिक्षक स्टुअर्ट लले पनि विश्वकपमा राम्रो गर्ने विश्वास व्यक्त गरेका छन्। उनी भन्छन्, हामी हाम्रो योजनालाई अभ्यास मार्फत अन्तिम रूप दिनेछौँ, विश्वकपमा राम्रो प्रदर्शन गरेर सारा नेपालीलाई खुसी दिनेछौँ भनेर हेड कोच स्टुअर्ट लले बताए। त्यस्तै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि टोलीलाई शुभकामना दिँदै तयारी राम्रो देखिएको र राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरे। उनी भन्छन्, तयारी धेरै राम्रो देखिएको छ, कुनै प्रश्न छैन, भारतसँग कन्डिसन पनि मिल्छ, राम्रो प्रदर्शन गर्नुहोला, शुभकामना छ भनेर चन्दले भने। त्यस्तै नेपाली क्रिकेट टोलीले विश्वकपमा समूह चरणमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटालीसँग खेल्ने तालिका रहेको छ। त्यसअघि नेपाली टोली श्रीलंका गएर श्रीलंकाको ए टिम र भारतमा गएर मुम्बईको एमसिए प्रेसिडेन्ट 11सँग पनि अभ्यास खेल खेल्नेछ। नेपालले पहिलो टी20 अभ्यास खेल श्रीलंका एसँग 20 जनवरीमा खेल्नेछ। साथै विश्वकपका लागि बिदाई गरिएको टोलीलाई कमेन्ट बक्समा शुभकामना दिनुका साथै आगामी दिनमा पनि यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि क्रिकेट हेडलाइन्स बाई केपी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।